तपाईँको रोल हँसाउनेमा लिने हो, जो मान्छे गलल्ल एकचोटि हाँस्छन् होइन, त्यसको लागि तपाईँको एउटा भूमिका राम्रो भूमिका हुन्छ जे भए पनि। त्यसमा तपाईँको साथमा केटी पनि हिरोइन पनि हुन्छ, एउटा हिरोइन चाहिँ हामीले राख्छौँ।
मेरो हिरोइन हुन्छ भाइ, को
अब तपाईँले चोइस गरेको राखौँला नि त कोही न कोही।
चोइस गरेको
अब बिउ हुँदैन होइन, अब बिउ छोडेर अरू जसलाई बनाए पनि हुन्छ।
बिउ छोडेर
अब बिउलाई त डन भन्दा अरूले विकल्प राख्नै मिल्दैन। आज त चस्मा लाएर ठ्याक्क के हो यो?
के म ह्यान्डसम छैन र माइला दाई, के म ह्यान्डसम छैन र दाई, म ह्यान्डसम छैन र?
ओहो, ल ल ल ल, अवश्य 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 अवश्य। माइलो डनको ग्याङमा चाहिन्न पर्यो, एउटा रोल चाहिन्न पर्यो, रबिन खड्कालाई पनि अवश्य मिल्नेछ।
होइन, मलाई तपाईँले फिल्म बनाउँदै हुनुहुन्छ भन्ने सुन्थेँ मैले दाई, के फिल्म हो र?
है अब ए पुण्य गौतमजीले यसो कुरा नार्नु भएको छ क्या र। अब त्यही हो, जहाँ पनि पुँजी चाहिन्छ, पुँजी बिना केही हुँदैन। अब चाहियो
कतिले फिल्मको नाम त अनि गौतम पुण्य हातलाई सुन्ने भन्छ नि।
भन्नेलाई भन्न त भन्नेले त के भन्दैन, कसलाई छोडे हामीले यसलाई बनाएर देखाउने हो कि गरेर देखाउने।
साँच्चै हिरोनी को हुने भयो दाइ?
हिरोइन त चलेको लिन पर्ला नि एउटा त, नेपालमै चलेको लिन।
अहिले बिउ बाहेक अरू को चले र?
ए बिउलाई पनि लिम्ला, बिउ पनि आउँछ आउनलाई, तर बिउले मात्रै पनि त त्यहाँ कहाँ हुन्छ र, एकजना त चाहियो र। हजुर
तपाईँको रोल के हो नि दाइ?
मेरो रोल त पुरै सुरुदेखि अन्त्यसम्म माइलो डन नै मै, सबै भूमिका मेरै हुन्छ।
तपाईँ गुन्डा कि हिरो हो र?
म हिरो पनि गुन्डा पनि जे भने पनि भयो। अब जनताको लागि अब यस्तो हुन्छ, अब जनताको लागि साधारण मान्छे, अब डनहरूको लागि महाडन, त्यस्तो हुन्छ। नरेश सुवेदी।
अनि बिउको रोल के छ दाइ? बिउ पनि मैले सुन्दै कता कता बिउ पनि हो फिल्ममा।
बिउको रोल पनि हुन्छ। अब यसो चाहिँ अब डनलाई मन पराएको, यसो चाहेको, त्यस्तो त्यस्तो रोल हुन्छ।
नरेशजी welcome back, praise the Lord. अनि मैले चाहिँ भाँडा माझ्ने रोल हो मेरो चाहिँ।
होइन, हजुरको चाहिँ एउटा कमेडियन जो रोल हुन्छ त्यसमा राम्रो रोल हुन्छ हजुरको।
अलिकति भनिदिनु दाइ, मेरो सबैको रोलको बारेमा भनिसक्यो, मेरो रोलको बारेमा भनिदिनु दाइ अलिकति यार।
हजुरसित चाहिँ कसैलाई पारौँला नि एकजना। तपाईँको रोल हँसाउनेमा लिने हो, जो मान्छे गलल्ल एकचोटि हाँस्छन् होइन, त्यसको लागि तपाईँको एउटा भूमिका राम्रो भूमिका हुन्छ जे भए पनि। त्यसमा तपाईँको साथमा केटी पनि हिरोइन पनि हुन्छ, एउटा हिरोइन चाहिँ हामीले राख्छौँ।
मेरो हिरोइन हुन्छ दाइ, को
अब तपाईँले चोइस गरेको राखौँला नि त कोही न कोही।
चोइस गरेको
अब बिउ हुँदैन होइन, अब बिउ छोडेर अरू जसलाई बनाए पनि हुन्छ।
बिउ छोडेर
अब बिउलाई त डन भन्दा अरूले विकल्प राख्नै मिल्दैन।
किन यार बिउलाई खोज्न नदिने किन हो दाइ?
होइन नि, त्यो बिउलाई चाहिँ मैले खोज्न अरूले खोसे भने त्यो फिल्म चाहिँ बन्दैन फेरि।
अय्या दाइ यार,
तपाईँको लागि त छन् नि त, अदा छन्, उता चाहिँ नपर हो गोस छन्, अब
अरे क्या करूं मैं इसका, क्या करूं, क्या करूं इसका?
छन् नि त दुनियाँभरका। अझ चाहिए भोटेनलाई पनि गराउँला साइडमा।
निकिसा पनि हो।
खै सोचिया छैन।
कस्तो यार, बिउलाई त दिन नदिने र हामीलाई आफू बिउलाई त आफूले राख्ने कति बाटो हो।
अब मेन रोलमा चाहिँ म भए डन, अब डनको रोलमा डनलीलाई त लिन पर्यो क्या भन्छ, डनलीलाई चाहिँ
डनली डनली
डनली त चाहियो क्या भन्छ।
दाइले हँसाउनुहुन्छ छ्या यार। डाइरेक्टर को हो? डाइरेक्टर प्रड्युसर
अहिले त्यसलाई पर्दामा चाहिँ राखौँ, अहिले चाहिँ नभनौँ।
पर्दामा राख्ने भनेपछि फिल्म ब्लकबस्टर हुन्छ दाइ?
हजुर
भनेपछि फिल्म त ब्लकबस्टर हुन्छ जस्तो लाग्यो यार।
अब हामी सबैले साथ सपोर्ट गरेर गर्ने हो भने त राम्रो जान पनि सक्छ, चल्न पनि सक्छ, नचल्ने पनि हुँदैन। हामी सबै एक ठाउँमा टिकटकका अभिनय जति एक ठाउँमा भएर देखाउन थालेपछि के नचल्ला र कसले नहेर्ला, हेर्छ।
फेरि कोही कोहीले त फिल्मको चक्करमा चिलिम भएर बस्यो नि दाइ।
अब जहाँ रबिन खड्का, माइलो दाई, अब यस्ता यस्ता खोका बाबा जस्ता व्यक्तिहरू चाहिँ नपर समेटिएपछि कस्तो नहेर्ला नि र।
कसले निकिसा हिरोइन, निकिसाको बारेमा सोच्नु भएन अरे गाइस। भनेपछि दाइ यार तनाव यार दाइ यार, भनेपछि दाइ पनि हेर्दा फिल्म हेर्न थाल्नुभयो यार, म यार कस्तो छ्या पछि परेँ यार म यार। अनि दाइ
होइन, कुरा मात्रै भयो भने सबैले गर्ने हो कि मैले मात्रै गर्ने थोडी हो र? यसमा गरिहाले त हामी सबै एक साथमा हुन्छौँ।
सुटिङ कहाँ गर्ने हो?
सुटिङ सबै जग्गा हुन्छ, काठमाडौँ हुन्छ, पोखरा हुन्छ, मुस्ताङ हुन्छ, जतासुकै हुन्छ सुटिङ त। एक जग्गा मात्रै गरेर कहाँ हुन्छ र? 2-3 महिनाको सुटिङ हुन्छ, 3 महिना लाग्छ, 3 महिना लाग्छ एउटा फिल्म।
2-3 महिना
तर तपाईँहरूलाई त्यत्रो समय दिन पर्दैन, तपाईँहरूको 2-4 दिनको यसो रोल हुन्छ।
भनेपछि मेन रोल तपाईँको?
मेन मेरै अब डन भनेपछि त माइलो डन सबै मैबाट सुरु हुन्छ कि
के बोले भाइ? के बोले?
बचपनको कहानीदेखि लिएर अन्तिम सबै तपाईँहरू मेरो चाहिँ उसमा अन्डरमा चाहिनु पर्यो, हजुरहरूको भूमिकाहरू हुन्छ क्या सबैजनाको।
के बोले? के जथाभावी बोले?
हामी तपाईँको अन्डरमा बस्नुपर्ने।
अन्डरमा बस्ने होइन, मतलब मिलेर सबैको राउन्ड हुन्छ के, कसैको कति
म अहिलेसम्म बुढीको अन्डरमा बसेँ नि, तपाईँको अन्डरमा कसरी बस्नु दाइ यार?
यस्तो हुन्छ कि अब तपाईँलाई डनको शोभा दिन्न, डन बन्न तपाईँ सक्नुहुन्न होइन, मलाई डनमा जम्छ। अब हजुरको एउटा कमेडियन हँसाउने प्रकारको रोल हुन्छ आफ्नो आफ्नो। अब
मलाई डनमा जम्छ।
त्यही त सुन्नु होइन, खोका बाबालाई चाहिन पर्यो साधु सन्यासीको रूप दिने, उहाँलाई त्यता जम्छ, जसलाई जे चिजमा जम्छ त्यो रोल दिने हो कि।
हजुर
अब म त रिसिँदाखेरि खतरा छु, यत्तिकै पो हल्का छु, जब रिसिन्छु फायर हुन्छ त म त खतरा छु नि त।
भनेपछि तपाईँ
डनको एकदम जम्छ कि त्यति बेला मलाई
अत्तेरिया दाइ यार। अनि रवि चन्द ठकुरीको रोल के छ?
उनको छोटा डन,
छोटा डन।
छोटा डन मेरो भाइ कान्छो भाइ
अनि डन पनि के छोटा र मोटा भन्ने हुन्छ र यार?
हुन्छ नि त, माइलो डन भने छोटा डन राख्नु पर्यो, कान्छो भाइ, कान्छो डन हुन्छ, छोटा डन।
होइन फिल्ममा कतिवटा डन छन् र?
त्यसमा त कति चाहिन्छन्, तपाईँको 3टा ग्याङ हुन्छन्, तिनवटा ग्याङ भिड्छन् आपसमा।
अनि कुल बाहेकको के छ नि?
कुलवाईलाई टाइम मिले पार केही रोल दिउँला नि त कुलवाईलाई पनि, उहाँलाई टाइम कतिको मिल्छ होइन।
औडा भइदिएर यार साइको यार, बिउला अन्त जाने नदिने यार, आफैले राख्ने त बिउला फेरि।
अब बिउलाई अरूसित लगाइदिएपछि त त्यहाँ त फिल्मै बन्दैन, फिल्मै कसले हेर्छन् र? यहाँ त माइलाको र
अनि अन्त भट्टराई कृष्णको रोल के छ?
भट्टराई कृष्णलाई पनि कुनै भजन कीर्तनको लागि गराउँला नि।
अनि अमित दालाई के छ?
अमित दाईलाई त राम्रो हुन्छ, पुलिसको डिआइजीसम्मको रोल हुन्छ उहाँलाई,
ल मार्यौ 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 मलाई मार्यौ, ल मार्यौ।
उहाँको मेन रोल हुन्छ। अमित
अनि अदाको रोल के छ? अदाको
अदाकोलाई अब तपाईँहरूतिर पारिदिने, उहाँलाई एउटा रोल हुन्छ, तपाईँहरूको साथमा राख्ने,
हजुर
तपाईँहरूको साथमा राखिदिने।
भनेपछि भोटिनी हिरोनी, भोटिनी पनि साइड हिरोनी हो।
भोटिनीलाई पनि एउटा डान्सको रोल दिनुपर्छ, डान्स राम्रो आउँछ।
गाइस बुस्टिङ माथि, guys boosting boosting boosting, let's go guys, boosting
ल है ल है ल है, सबैले थोडा यता पनि ध्यान दिनु है साथी हो।
guys, boosting guys, come on guys, boosting boosting boosting, let's go let's go let's go, fast fast fast.
ल है ल है ल है, सबैले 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 गाइस,
Gore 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 Gore.
सबले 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 हिरो नम्बर 1। ल है, अब फोकस गरौँ, फोकस गरौँ, फोकस गरौँ। है
भनेपछि हाम्रो दाइ पनि हेर्दा हेर्दै फिल्मको हिरो बन्न लाग्नुभयो यार। म मात्र रहेछ प्रगति गर्न सकेँ जिन्दगीमा यार।
यस्तो हो कि दाई मात्रै बन्दैन क्या, भाइहरूलाई नलिकन दाई कहाँ हिरो बन्छ ल भन्नुहोस् त, सबै भाइहरूलाई समेटेर भन्छ नि त। त्यस्तो थोरै हुन्छ, एक्लै खाने भन्ने भावनै छैन। बने सबै बन्ने हो, नबन्ने कोही पनि बन्ने।
अनि आयुषको रोल छैन,
यस्तो हुन्छ, अब आयुषलाई लिँदा बित्तिकै आयुष र एलिजालाई लिन पर्यो। अब उनीहरूको लभ स्टोरी हुन्छ, उनीहरूलाई अब यस्तो हुन्छ, अब उनीहरूको रोल अब के दुइटैलाई लिन पर्छ, दुइटैलाई लिँदाखेरि कस्तो लिने भन्ने कुरो हुन्छ कि अब त्यसको बारेमा सोच्नुपर्छ, किनकि उनीहरू दुइटा एक्लैले गर्दैनन्, दुइटालाई लिन पर्ने हुन्छ।
निकिसाको रोल छ।
खै अब कतै भए चाहिँ अब त्यो स्टोरीले माग्यो भने गरम लागेर होइन, स्टोरीले माग्न पर्यो नि त।
सुटिङ गर्ने कसले देख्यो दाइ?
त्यो त थाहा छैन, यहाँ पैसा आउँछ टुङ्गो छैन, पुँजी चाहिँ चाहियो भने चाहिँ सबभन्दा पहिला पुँजी लगानी चाहिएन, कसले हाल्ने पुँजी? लगानी बिनाको चाहिँ फिल्म बन्छ र।
यत्रो लेभल भएका मान्छे छन् टिकटकमा, के टेन्सन लिनुभयो यार?
त्यही त सबैले साथ सपोर्ट गरे हुन्छ क्या, तर कुराले मात्रै गरेर भएन क्या।
दाइ एउटा डायलग भनिदिनु दाइ प्लिज यार।
मैले भने धेरै धेरै नभनौँ, अब मस्तै भनिसकेँ मैले।
यत्रो फिल्मको हिरो डायरेक्टर हुनुपर्ने यार।
डायलग भन्न
अनि राज्यको के छ रोल?
राजभाइको पनि डनतिरै हुन्छ।
सबैलाई डनमा हाल्नुभयो, डिओजी डन त म मात्र रहेछु यार।
अब नामै डन छ त, त्यो फिल्मको नामै डन छ त, अनि के गर्ने त? ल पुलिस, एउटा पुलिस
तपाईँहरू डन, म त डिओजी डन भएछु यार।
यस्तो हुन्छ कि एउटा पुलिस डिपार्टमेन्ट हुन्छ एकतिर, एकतिर डनहरू हुन्छन्, एकतिर पुलिस स्टेसन नेताहरू हुन्छन्।
हजुर
अब त्यस बिचमा तपाईँलाई पुलिस विभागमा पार्ने कि या नेतामा पार्ने कि अब त सोच्न पर्छ। तपाईँ डनमा हुनुहुन्न।
ल दाइ म जान्छु ल, पछि बोल्दै गरौँ ल।
ल ल ओके ल।
ल गुड नाइट ल, राम्रो होस् तपाईँको विचार।